स्याम केसीलाई म राख्न अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेड। आजको यस नौ दलको संयुक्त कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, यहाँ हाम्रा अग्रज वक्ताहरूले महत्त्वपूर्ण विषयवस्तुहरू राखेर गइसक्नु भएको छ र समय पनि घर्किँदैछ। त्यसो हुँदा म धेरै कुरो राख्दिनँ, थोरै केही विषयवस्तुहरू हामी नौ दल किन एक ठाउँ भयौँ र हामी आम जनतालाई किन एक ठाउँमा आउन र आन्दोलनको आदिवेद सिर्जना गर्न अपिल गर्दैछौँ भन्ने विषयमा थोरै कुराहरू म यहाँ राख्छु। जनसमुदायहरू, अहिले राष्ट्रियता गम्भीर रूपमा सङ्कटमा परेको छ। एकातिर भारतले 72 भन्दा बढी स्थानबाट देशको सीमा मिच्दैछ र यो सीमा मिचाई अहिले 10,000 भन्दा बढी वर्ग किलोमिटर चाहिँ नेपालको भूमि मिचिएको जुन तथ्याङ्क अहिले नापी विभागले सबै सार्वजनिक गरिसकेको अवस्थामा हामी छौँ। यसरी 10,000 वर्ग किलोमिटर जमिन मिचिँदा पनि नेपाल सरकार चुपो लागेर लाचार भएर निरीह भएर जसरी रमिते भएर चाहिँ बसिराखेको छ, यसले देशको भौगोलिक सिमाना रक्षामा यो सरकार सचेत गम्भीर छैन भन्ने कुरा हामीले देखिसकेका छौँ। यसो हुँदा के त भने देशको सीमा रक्षा गर्न र हाम्रा गुमेका सम्पूर्ण भूभाग फिर्ता गर्नको लागि अब हामी नौ दल लगायत अन्य पनि दलहरू मिलेर कम्तीमा हामीले यो देशको राष्ट्रियता र यो देशको भूगोलको संरक्षणको लागि अब एउटा खालको आन्दोलनको आदिवेद सिर्जना गर्न लागि आज हामी नौ दल एक ठाउँमा केन्द्रित भएका छौँ। र यसो हुँदाखेरि यो केन्द्रीकरणले हामीलाई एउटा खालको ऊर्जा दिनेछ र यो सरकारलाई नगरेको काम अब हामीले भारतीय विस्तारवादलाई झुकाउन र यो राष्ट्रिय दलाल सरकारको चाहिँ खारेजीको लागि हामीले यो आन्दोलन र यो संयुक्त मोर्चाको चाहिँ जुन गठन गरेका छौँ, यो संयुक्त मोर्चाले यही अभियानमा चाहिँ अगाडि बढ्नेछ र भोलिको दिनमा पनि अगाडि बढिरहनेछ। एउटा कुरो मैले राखेँ। अर्को कुरो अहिले जल्दो बल्दो समस्याको रूपमा रहेको एमसिसी र यो सबैको चर्चामा रहेको विषयवस्तु हो र इभन सत्ताधारी पार्टीकै दुई तिहाई केन्द्रीय सदस्यहरूले समेत तपाईँको चाहिँ यो एमसिसी विधेयक जुन सम्झौता गर्दैछ यो गलत छ, यो एमसिसी अमेरिकासँग गर्नु यो गलत छ भन्ने हिसाबले उहाँहरूले कुरा राखिसक्नु भएको छ। त्यसको अवस्थामा पनि अहिलेको सरकार यो एमसिसीलाई कुन दुलोबाट र कसरी पास गराउन सकिन्छ भन्ने हिसाबले हेर्दैछ। भन्दाखेरि के भने यो एमसिसी यदि यो अमेरिकन के अरे मिलेनियम च्यालेन्ज कर्पोरेसन यदि पास भयो भने यसले चाहिँ नि के अरे अमेरिकी सैन्य रणनीतिलाई सहयोग गर्छै गर्दैन भन्ने विषयमा चाहिँ यो अमेरिकी सैन्य रणनीतिलाई सहयोग गर्ने खालको एमसिसी सम्झौता होइन भनेर जसरी चाहिँ प्रष्टीकरण दिन खोजेर यो सम्झौता जसरी पनि पास गराउन खोजिँदैछ, वास्तवमा हामीले ध्यान दिनुपर्ने विषयवस्तु यही नै छ। नेपालमा एमसिसी जलविद्युत र बाटो निर्माणको लागि चाहिँ लगानी गर्ने, यो लगानी गरिसकेपछि यो लगानीको सुरक्षाको लागि उसले आफ्नो देशका सीमा सुरक्षा गर्ने यो देशमा चाहिँ जसरी पनि भित्र्याउने र यो भित्राइसकेपछि यो खास उसको लगानी सुरक्षाको लागि मात्रै भन्ने हिसाबले चाहिँ सेना भित्राइसकेपछि यो देशमा चाहिँ उसले चाहिँ आफ्नो सैनिक चाहिँ एउटा चाहिँ भनौँ न चढखेल गर्ने एउटा वातावरण निर्माण गर्ने जुन खालको अहिले सानो हिसाबले प्रयास गर्न खोज्दैछ, यो खतरनाक छ, यो हामी सबैले बुझेका छौँ। र अर्को कुरो यो के हो त भने यो एमसिसी सम्झौता खारिज के अरे लागू गर्ने सन्दर्भमा देशको संविधानले पनि यसका यो सम्झौतासँग चाहिँ नि यो सम्झौताको विषयमा बोल्न नपाउने, संविधानको चाहिँ प्रतिकूल हुँदाखेरि बरु संविधान सच्याउनु पर्ने, तर यो एमसिसी सम्झौता सचिन नसक्ने खालका प्रावधानहरू पनि यो एमसिसी सम्झौतामा देखिँदाखेरि के देखिन्छ त भने देशको संविधानै समेत पनि र देशको जुन मूल कानुन हो यही मूल कानुनै समेत पनि अमेरिकाहरूको हातमा जाने र उनीहरूको चाहिँ के त भने निर्देशनमा उनीहरूको चाहिँ अधिपत्यतामा रहने जुन खालको अवस्था बन्दैछ, यो अवस्थाको अन्त्यको लागि पनि अब हामी आम सचेत जनसमुदायले एक ठाउँमा आएर सचेततापूर्वक चाहिँ सङ्घर्षको सिर्जना गर्नु जरुरी छ। यसो हुँदाखेरि आज हामी नौ दल एक ठाउँमा बसेर हामी यो अन्तर्क्रियात्मक सानो कोणसभा जस्तो गर्दैछौँ। यो हाम्रो सूचना अभियान भनेर मात्रै बुझ्दाखेरि पनि हुन्छ र हामीले खासमा सङ्घर्षको सुरुवात गरिसकेका छैनौँ, यो सुरुवात मात्र हो, सङ्घर्ष अब हाम्रो अगाडि बढ्दैछ। आज हामी नौ दलले यहाँ बसेर सबैले आफ्नो ठाउँमा प्रतिबद्धता जाहेर गर्नुभयो। आज हामी राष्ट्रियताको विषयमा एक भएका छौँ। भोलि फेरि हामीले जनतन्त्र जनजीविकाको विषयवस्तुहरूमा पनि यो सरकारका राष्ट्रघातका विषयवस्तुहरूमा पनि हामीले एक ठाउँमा आएर यो सङ्घर्षलाई अझ घनीभूत ढङ्गले अगाडि बढाउनु छ भन्दै जनसमुदायहरू हाम्रा सङ्घर्षका कार्यक्रमहरू अब दिन प्रतिदिन अगाडि बढ्दैछन्। यहाँ अगाडिका के अरे वक्ता कमरेडहरूले भनिसक्नुभयो, पर्सि 5 गते यही लगनखेलमा नौ दलको यो केन्द्रीय चाहिँ यो सडक संवाद कार्यक्रमको चाहिँ हुँदैछ। यो सडक संवादमा सबै जनसमुदायहरू उपस्थित हुनुहोला र हामीले चाहिँ के हो त भने यो सङ्घर्षलाई अबको दिनमा यो एमसिसी, यो राष्ट्रघाती अनेक खालका हिजोका चाहिँ 1950का असमान सुगौली सन्धिदेखि राष्ट्रघाती चाहिँ कालापानी, के अरे यो